Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रमुख तीन दलका शीर्ष नेताबीच आइतबार भएको छलफल निष्कर्षविहीन भएको छ। संविधान निर्माणका विवादित विषयमा सहमति जुटाउन प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो। दलहरू आफ्नै अडानमा रहेपछि बैठक निष्कर्षविहीन भएको एमाले उपाध्यक्ष तथा गृहमन्त्री वामदेव गौतमले जानकारी दिनुभयो। दलहरू 5 वर्ष अगाडिको जस्तै अवस्थामा रहेको गौतमको भनाइ थियो। बैठकमा दलहरूका बीचमा राज्य पुनर्संरचना, शासकीय स्वरूप लगायतका विवादित विषयहरूमा छलफल भए पनि कुनै निष्कर्ष निस्कन सकेन। राज्य पुनर्संरचनाका विषयमा एकीकृत माओवादीले पहिचानका आधारमा गरिनुपर्ने बताएको र कंग्रेस एमाले त्यसको विपक्षमा उभिएको बैठकमा सहभागी अर्का नेता एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। यसअघि विवादित विषयमा समान धारणा बनाउन बसेको कंग्रेस एमालेको नेताहरूको बैठक समेत बिना निष्कर्ष भएको थियो। एकीकृत माओवादीले नेतृत्व गरेको संघीय गणतान्त्रिक मोर्चा र अन्य दुई गठबन्धनले सहमतिकै आधारमा संविधान निर्माणमा अगाडि बढ्नुपर्ने कुरामा जोड दिएका छन्। एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संयुक्त गठबन्धनको बैठकले संविधान निर्माण कार्य प्रक्रियाबाट नभई सहमतिबाटै गरिनुपर्ने निष्कर्ष निकालेको हो। कंग्रेस र एमाले बहुमतीय आधारमा अगाडि बढ्न खोजे त्यसको आफूहरूलाई स्वीकार्य नहुने गठबन्धनमा रहेका दलहरूले बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत माओवादी सचिव वर्षमान पुनले सहमतिभन्दा अर्को विकल्प नरहेको प्रतिक्रिया दिए। नेता पुनले प्रमुख दलबीच भएको 12 बुँदे समझदारी, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौताको मर्म अनुसार संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउनु पर्ने गठबन्धनको निष्कर्ष रहेको बताउनुभयो। बैठकमा एकीकृत माओवादी नेतृत्वको संघीय गणतान्त्रिक गठबन्धन, साना दलहरूको पहिचानमा आधारित संघीय गठबन्धन र संविधान सभा बाहिर रहेका दलहरूको संघीय लोकतान्त्रिक राष्ट्रिय गठबन्धनमा आबद्ध दलहरू सहभागी थिए। सूचना तथा सञ्चार मन्त्री महेन्द्र रिजालले असोज 22 गतेपछि अवरुद्ध संसद सुचारू हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री रिजालले प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माण कार्यलाई प्राथमिकता दिई विभिन्न दल र एकीकृत माओवादीका मागलाई असोज 21 गतेभित्र सम्बोधन गर्ने जानकारी दिनुभयो। सञ्चार मन्त्री रिजालले संविधान निर्माणका बाँकी काम पूरा गर्न राजनीतिक समितिको संयोजक पालै पालो बनाउनु पर्ने बताउनुभयो। उहाँले सबै दलहरूलाई समान साथमा लिई संविधान निर्माणमा सहमति कायम गर्न पनि संयोजक पद पालै पालो बनाउनु पर्ने बताउनुभयो। मन्त्री रिजालले फरक प्रसङ्गमा बोल्दै नेपाली कांग्रेस संघीयताको सम्बन्धमा 7 प्रदेश बनाउनु पर्नेमा अहिलेसम्म अडिग रहेको स्पष्ट पार्नुभयो। उहाँले आगामी माघ 8 गते नेपाली जनताले लोकतान्त्रिक संविधान पाउने दावी समेत गर्नुभएको थियो। दशैंका लागि स्वीकृतिभन्दा बढी समय घर बस्ने कर्मचारीलाई गृह मन्त्रालयले कारवाही गर्ने भएको छ। दशैं मनाउन कार्यक्षेत्र छाडेर घर गएका कर्मचारी कार्यालय खुल्ने दिन असोज 22 गते नै कार्यालयमा हाजिर हुनुपर्ने गृह मन्त्रालयको भनाइ छ। समयमा कार्यालयमा उपस्थित नहुने र विभिन्न बहानामा थप समय घर बस्ने कर्मचारीलाई कारवाही गरिने मन्त्रालयका प्रवक्ता लक्ष्मण ढकालले जानकारी दिनुभएको छ। विगतका वर्षहरूमा दशैंपछि पनि तोकिएको मितिमा कर्मचारी नफर्किँदा कार्यालयको कामकाज नै प्रभावित हुने गरेकोले यस वर्ष समयमै फर्किन कर्मचारीलाई आग्रह गरिएको छ। दशैंपछि एक दिन पनि कुनै पनि सरकारी कार्यालयको कामकाज प्रभावित हुन नदिन सरकार प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। दशैं अघि काठमाडौँबाट बाहिरिएका यात्रुहरू काठमाडौँ आउन सजिलो बनाउन विशेष योजना बनाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले दावी गरेको छ।
दशैंको बेला झण्डै 27 लाख मानिस काठमाडौँ बाहिर गएको तथ्याङ्क छ। विजयदशमी सकिए लगतै काठमाडौँ भित्र नै यात्रु र यातायातका साधनको चाप बढ्न थालेकोले काठमाडौँ भित्र नै मुख्य नाका नागढुङ्गामा सुरक्षा व्यवस्था कडा बनाइएको ट्राफिक प्रहरीले जनाएको छ। यातायातका साधन बिग्रिएर वा दुर्घटना भएर सडक नै जाम हुने गरेकोले त्यसको व्यवस्थापनका लागि क्रेन सहितको जनशक्ति खटाइएको महानगरीय ट्राफिक महाशाखाका नायब उपरीक्षक सुमन तिमिल सिन्हाले जानकारी दिनुभएको छ। त्यस्तै दशैंको बेलामा विशेष मापसे चेक जाँच अभियान चलाइरहेको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। दशैं बिदाको 4 दिनमा मदिरापन गरेर गाडी चलाउने 400 जनालाई कारवाही गरिएको र चेक जाँचकै कारण दुर्घटना कम भएको प्रहरीले दावी गरेको छ। चाडबाडका बेला काठमाडौँमा दुर्घटना शून्य बनाउने अभियान दशैंमा पनि सञ्चालन भइरहेको र दशैंको 4 दिनमा सामान्य खालका जम्मा 8वटा मात्रै दुर्घटना भएको महाशाखाका प्रहरी नायब उपरीक्षक तिमिल सिन्हाले जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको। आम नागरिकले कुनै पनि समयमा न्याय पाउने संवैधानिक अधिकार छ। नागरिकको न्यायिक अधिकारको प्रत्याभूति दिन सर्वोच्च अदालतले सदाझै यस वर्षको दशैंमा पनि बन्दी प्रत्यक्षीकरण रिट निवेदन लिने र त्यसमाथि आवश्यक कानुनी कारवाही गरी न्याय सम्पादनको कार्य गरेको छ। रिपोर्ट चाहिँ कमनको मैले बिहे गरेको हो। आज केटाहरू चान्स पारेर खिचेर ल्याएछ क्या।
को पूर्ण बैठकको निर्णयअनुसार सर्वोच्च अदालत मातहतका पूर्णावेदन तथा जिल्ला अदालतहरूमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमाको दिनसम्म बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाई गर्ने प्रयोजनको लागि मात्र अदालत खुला रहने व्यवस्था भए अनुरूप 2071 साल असोज 15 गतेसम्मको प्राप्त विवरण अनुसार सर्वोच्च अदालतमा जम्मा जम्मी 12 थान मुद्दा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएको छ। त्यस्तै गरी पुनरावेदन अदालत नेपालगञ्जमा 2 थान, जनकपुर 1, राजविराज पुनरावेदन जनकपुर 1, राजविराज 1 र उदयपुर जिल्ला अदालत 1 गरेर बाहिर सर्वोच्च अदालत बाहिर 5 थान र सर्वोच्च अदालतमा 12 थान गरेर 17 थान मुद्दा, 17वटा मुद्दा चाहिँ नै अदालतमा दर्ता हुन आएको हाम्रो रेकर्डबाट देखिन्छ।
सरकारी नियमअनुसार बडा दशैंमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म सरकारी कर्मचारीहरूले बिदा पाउँछन् भने कार्यालयहरू बन्द रहन्छन्। तर न्याय प्रशासन ऐन 2048 को दफा 7 को उपदफा 2 र सोही दफाको उपदफा 23 अनुसार घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म बन्दी प्रत्यक्षीकरणका निम्ति अदालत खुल्ला रहनुपर्दछ। यी दिनमा घटस्थापना, विजयदशमी र शनिबारका दिन परे मात्र अदालत बन्द रहने प्रावधान छ। घटस्थापनादेखि फुलपाती अर्थात् असोज 15 गतेसम्म सर्वोच्च अदालतमा 12वटा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदन परेका थिए। त्यस्तै पुनरावेदन अदालत नेपालगञ्जमा 2, जनकपुर र राजविराजमा 1-1 निवेदन परेका थिए। गत वर्ष सर्वोच्चमा दशैंका बेला 7वटा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट परेका थिए। सर्वोच्चका सहप्रवक्ता समेत रहेका दाहालले यसपटक दशैंमा परेका रिटहरूमा आवश्यक कारवाही भएको बताए।
जसअनुसार सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनहरूमध्ये थुनुवा छुटेका अथवा रिट जारी भएका दुईटा मुद्दाहरूमा रिट जारी भएको छ भनेको थुनामा रहेका व्यक्तिहरूलाई छोड्ने आदेश भएर अन्तिम आदेश भएको दुईटा मुद्दामा। त्यस्तै गरी एउटा मुद्दामा चाहिँ नि कानुन व्यवसायीको जिम्मा लगाएर थुनुवा छुटेको अवस्था छ भनेदेखि चारवटा रिट निवेदन बन्दी प्रतिक्षणको निवेदन खारेज भएको र पाँचवटा कारवाही युक्त अवस्थामा रहेको छ। र अदालतभन्दा बाहेक सर्वोच्च अदालतभन्दा बाहेक बाहिरका पुनरावेदन अदालतहरू जुन मैले अहिले नाम लिएँ ती अदालतमा परेका पाँचवटा रिट निवेदनहरू खारेज भएको अवस्था छ।
नेपालको अन्तरिम संविधान 2063 को धारा 24 को उपधारा 2 मा उल्लेख भए अनुसार जुनसुकै अभियोगमा पक्राउ परेका व्यक्तिलाई 24 घण्टाभन्दा बढी थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट स्वीकृति लिनुपर्दछ। आम नागरिकको न्याय सम्बन्धी हकलाई प्रत्याभूति दिन सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन उप कारबाही जारी राखेको समेत दाहालको भनाइ छ।
प्रत्येक दिन अदालत जुन घटस्थापनादेखि कोजागत पूर्णिमाको दिनसम्ममा प्रत्येक दिन 11 बजे अदालत खुल्छ र 3 बजे बन्द हुन्छ। 1 बजेसम्म रहेका जुन रिट निवेदनहरू छन् दर्ता हुन आएका त्यो दिन सोही दिन सुनवाई हुन्छ र 1 बजे पछाडि आएका रिट निवेदनहरू भोलिपल्ट सुनवाई हुने व्यवस्था छ।
जुनसुकै राज्यका नागरिकले पाउने न्याय र कानुनी उपचार सहज, सुलभ, विश्वसनीय र प्रभावकारी ढंगले दिइनुपर्छ। सहज न्यायिक प्रत्याभूति बिनाको लोकतन्त्र कल्पना गर्न नसकिने विषय हो। लोकतन्त्र र न्याय एक अर्काका परिपूरक हुन्। यसर्थ न्यायिक निकायहरूले नागरिकका निम्ति प्रदान गरिरहेको कानुनी उपचार थप प्रभावकारी बन्न जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
अर्थतन्त्र देशको मेरुदण्ड हो। अर्थतन्त्र बलियो भए मात्र देशको विकासले गति लिन सक्छ, तर त्यसको सही सदुपयोग भने हुन आवश्यक छ। वर्तमान अवस्थामा नेपालको अर्थतन्त्रको मुख्य स्रोत रेमिट्यान्स नै बनेको छ। प्रत्येक वर्ष वैदेशिक रोजगारीमा जानेहरूको संख्या वृद्धि भएसँगै रेमिट्यान्सको प्रभाव दर पनि ह्वात्तै बढेको छ। यसपालिको दशैंमा 26% बढेर नेपालमा रेमिट्यान्स भित्रिएको छ।
Hot News Express.
नेपालमा अर्थतन्त्रको प्रमुख स्रोत भनेको रेमिट्यान्स हो। अन्य समयको तुलनामा चाडपर्वको बेला रेमिट्यान्स आप्रवाह अत्याधिक हुने गर्दछ। यस वर्षको दशैंमा पनि रेमिट्यान्स आप्रवाह करिब 26% बढेको छ। प्रत्येक वर्ष दशैंको समयमा रेमिट्यान्स एक तिहाई हाराहारीमा बढ्ने गरेको पाइन्छ। रोजगारीका लागि विदेश गएकाले घर खर्चका लागि परिवारलाई दशैंमा बढी पैसा पठाउने भएकाले यति बेला रेमिट्यान्स आप्रवाह बढ्ने गर्दछ। चाडपर्वको समयमा आन्तरिक खपत समेत रेमिट्यान्सको सबैभन्दा बढी हुन्छ। नेपालमा भित्रिने रेमिट्यान्सको अधिकांश अंश अनुत्पादक क्षेत्रमा खर्च हुने गर्दछ, जसका कारण वर्षेनी भित्रिने अर्बौंको रेमिट्यान्स अन्य विकासका क्षेत्रमा केही उल्लेखनीय कार्यमा प्रयोग हुन सकेको छैन। यति बेला भित्रिने रेमिट्यान्सको झन्डै 95% अंश पुँजी निर्माणका काममा भन्दा पनि दैनिक उपभोग्य वस्तु, मोबाइल, लुगा तथा मनोरञ्जन लगायतमा खर्च हुने गरेको छ। रेमिट्यान्सबाट मात्र होइन, कारोबारका लागि अवैध मानिएको हुन्डी लगायत अनौपचारिक माध्यमबाट पनि रकम भित्रिने गर्दछ। मुख्य गरी दक्षिण कोरिया र हङकङबाट हुन्डी मार्फत बढी रकम भित्रिन्छ। कोरियामा काम गर्ने कामदारले वैधानिक रेमिट्यान्स कम्पनीबाट पैसा पठाउँदा महँगो पर्ने भएकाले हुन्डीको बढी प्रयोग गर्ने गर्दछन्। हाल नेपालमा 50 भन्दा बढी रेमिट्यान्स कम्पनीले विभिन्न देशबाट रेमिट्यान्स भित्राइरहेका छन्। नेपालमा रेमिट्यान्स औपचारिक माध्यमबाट भित्रिन थालेको 1.5 दशकभन्दा बढी भइसकेको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2070-71मा 5 खर्ब 43 अर्ब 29 करोड रुपियाँ भन्दा बढी रेमिट्यान्स भित्रिएको थियो, जुन उक्त आर्थिक वर्षको बजेटभन्दा 26 अर्ब बढी हो। गत वर्ष नेपालको बजेट 5 खर्ब 17 अर्ब 24 करोड थियो। नेपाली रुपियाँ अमेरिकी डलरको दाँजोमा कमजोर भएको र विदेशमा काम गर्न जाने पनि निरन्तर बढेकाले रेमिट्यान्स आप्रवाह बढ्दै गएको छ। आर्थिक वर्ष 2069-70मा 4 खर्ब 25 अर्ब 90 करोड रेमिट्यान्स भित्रिएको थियो। नेपालबाट करिब 33 लाख युवा कामका लागि बाहिर गएको तथ्याङ्कले देखाउँछ। गत वर्ष मात्रै 5,27,814 नेपाली वैदेशिक रोजगारीमा गएका छन्। विदेशमा श्रम र पसिना बगाएर पठाएको अर्बौं रुपियाँ बराबरको रेमिट्यान्सको सदुपयोग भने हुन सकेको छैन, जसले गर्दा देश आर्थिक रूपमा निकै पछाडि परेको छ। बढ्दो राजनीतिक अस्थिरता, लगानीयोग्य वातावरण सिर्जना हुन नसक्नु जस्ता कारण रेमिट्यान्सको सही सदुपयोग हुन सकिरहेको छैन, जसले देशको अर्थतन्त्र तहस नहस बनेको छ भने रोजगारीकै अभावमा दैनिक सयौं युवा विदेशमा पसिना बगाउन बाध्य छन्। उनीहरूको श्रमको मूल्याङ्कन हुनु जरुरी छ। श्रमको मूल्याङ्कन गरी रेमिट्यान्सको सही सदुपयोग गर्न सके मात्र देशले आर्थिक रूपमा प्रगति गर्न सक्दछ। आर्थिक bureau, ABC television.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा त्यसो बचे।